नमस्ते एभ्रिवान, आज मेरो पुल वर्कआउट। आज म पुलमा चाहिँ ब्याक र बाइसेप हान्छु। सबसे सुरुमा मेरो ब्याकको लागि यो पुलअप हुन्छ वार्मअपको लागि। एन्ड म योभन्दा अगाडि चाहिँ मैले स्ट्रेचिङ, जिउलाई हल्का वार्मअप गरेको थिएँ। पुलअप म 2 सेट हान्छु, 6-6 रेप्स, 12 रेप्स। त्यस पछाडि सिधै म ल्याट पुल डाउनमा जान्छु। म ब्याकको लागि चाहिँ जम्मा 4वटा एक्सर्साइज गर्छु। ल्याट पुल डाउनमा हेभी वेट चुज गरेर आफूले सक्ने जति वेट हाल्ने। त्यस पछाडि यो मैले देखाए जसरी यसरी गर्न सकिन्छ। यसले चाहिँ तपाईँको मिडल ब्याक र ल्याट्समा बढी काम गर्ने गर्छ र ब्याकको विड्थमा एकदमै धेरै हेल्प गर्छ। पर्सनल्ली मेरो चाहिँ one of the favourite exercise हो यो, जुन म ब्याक वर्कआउटको दिन स्टार्ट गर्छु। यसले गर्दा मेरो ब्याकमा पम्प चाहिँ एकदमै राम्रो आउँछ। सेकेन्ड भनेको चाहिँ मैले सुमो डेडलिफ्ट गरेको थिएँ। सुमो डेडलिफ्टको मेन कारण भनेको चाहिँ यसले ब्याकमा थिकनेस, तपाईँको स्ट्रेन्थ र मस्कुलर इन्डोरेन्स बढाउँछ। थिकनेसको लागि one of the best exercise भनेको सुमो डेडलिफ्ट। यसले भनेको ट्र्याप्समा पनि एकदमै राम्रो काम गर्छ। यसरी मैले देखाए जसरी पोस्चर मिलाएर इगो लिफ्टिङ नगरिकन वेट आफ्नो क्याटेगोरी क्यापेसिटी अनुसार सिलेक्ट गर्ने र बिस्तारै कन्ट्रोल गरेर यसरी रेप पर्फर्म गर्न सकिन्छ। मैले यो 3 सेट गरेको थिएँ। म्याक्सिमम् वेट भनेको चाहिँ मैले आज 120 किलो हानेको छु फर 10 रेप्स। त्यस पछाडि लगत्तै 2-3 मिनट रेस्ट गरेर मैले आफ्नो नेक्स्ट एक्सर्साइज स्टार्ट गरेको थिएँ, जुन भनेको चाहिँ मेरो चेस्ट सपोर्टेड ब्याक रोइङ हो। यसले चाहिँ अप्पर ब्याक र मिडल ब्याकमा बेस्ट काम गर्ने गर्छ र थोरै ल्याट्स पनि। मेरो अप्पर ब्याक चाहिँ एकदमै विक छ, एज you can C होइन। मेरो ल्याट्स अलिअलि लोवर ल्याट्स पनि विक छ, जुनमा म आउने दिनहरूमा काम गरेर इम्प्रुभ गर्नेछु। अनि तपाईँहरूले पनि देख्नुहुनेछ इम्प्रुभमेन्ट। माइन्ड र मसल कनेक्सन यो एक्सर्साइजमा चाहिँ मेरो एकदमै राम्रो थियो है अप्पर ब्याकमा। अब मैले यसको पनि 3 सेट 10 रेपिटेसन्स इच, मैले चाहिँ 35-35 किलो हालेको छु हरेक साइडमा, दुई साइडमा। अनि लास्टमा मैले नसकेको केसमा चाहिँ अन्तिम अन्तिम सेटमा पुगिसकेपछि मैले यसरी एउटा एउटा सिङ्गल ह्यान्डले पनि गर्न सकिन्छ फेलरसम्म पुग्नलाई, मसल फटिग गराउनलाई। मसल जति फटिग भयो त्यति नै रिकभर राम्रो हुन्छ। तपाईँहरूले डाइट र प्रोटिनको कन्टेन्ट चाहिँ एकदमै पुऱ्याउनु पर्छ होइन। त्यस पछाडि मैले लास्ट एक्सर्साइज फर ब्याक भनेको चाहिँ यो के भन्छ यसलाई ल्याट्स फिनिसर भन्छ अथवा लोवर ल्याटमा पर्छ होइन। यसले चाहिँ यो एक्सर्साइज भनेको चाहिँ one of the best exercise नै हो मेरो लागि होइन, to finish my back workout. Moderate weight choose गरेर म्याक्सिमम् टाइम अन्डर टेन्सन र रेन्ज अफ मोसन पनि एकदमै राम्रो राख्नुपर्छ। मैले चाहिँ यसमा थोरै केबललाई आफूभन्दा अलिकति अग्लो बनाएको थिएँ, जसको कारणले गर्दाखेरि पछाडि ठाउँ नभएर मैले स्ट्रेच गर्न चाहिँ एकदमै सजिलो भएको थियो मलाई होइन। ठाउँ भएको केसमा चाहिँ तपाईँहरूले त्यो केबललाई अलिकति मोडरेट हाइटमा सेट गरेर अलिक पछाडिसम्म बसेर फुल्ली स्ट्रेच गरेर फुल्ली कन्ट्र्याक्ट गर्दा एकदमै बेस्ट रिजल्ट हुन्छ। थोरै चाहिँ मैले यहाँ अलिकति पोजिङ पनि गरेको छु, जुन चाहिँ मलाई पोजिङ गर्न चाहिँ फिट्टै आउँदैन होइन। मलाई पोजिङ गर्न चाहिँ मैले सिक्नै पर्छ, म चाहिँ बिगिनरै हो पोजिङमा चाहिँ। हरेक सेटपछि पोजिङ चाहिँ गर्ने गरौँ, एकदमै हेल्पफुल हुन्छ, ब्लड सर्कुलेसन राम्रो हुन्छ होइन। त्यस पछाडि मैले यो फर मेरो रियर डेल्ट्सको लागि चाहिँ म पुल वर्कआउट गरेकै बेला रियर डेल्ट्स पनि हान्छु, जसले गर्दाखेरि मेरो अलरेडी एक्टिभेटेड भएको रियर डेल्टमा एकदमै राम्रो माइन्ड मसल कनेक्सन बन्छ। रियर डेल्टको लागि चाहिँ यो मैले chest supported rear delt fly गरेको छु मेसिनमा। मोडरेट वेट चुज गर्ने, आफूले गर्न सक्ने म्याक्सिमम् 12 रेप्स अथवा 10 रेप गर्न सक्ने वेट चुज गर्ने र 4 सेट हान्ने अथवा टिल फेलर जाने यसमा चाहिँ। त्यस पछाडि मैले लास्टमा भनेको बाइसेपको लागि दुईवटा एक्सर्साइज गरेको छु। पहिलो भनेको यो तपाईँको प्रिचर कर्ल बारबेल युज गरेर, मेसिन प्रिचर कर्ल भयो भने त बेस्ट हुन्छ। मेरो जिममा चाहिँ मेसिन प्रिचर कर्ल छ, तर मेरो त्यसमा चाहिँ अलिकति माइन्ड मसल कनेक्सन राम्रो भएन, त्यही भएर मैले यो बारबेल प्रिचर कर्ल चुज गरेको। Preacher curl best exercise for bicep peak अनि थिकनेसको लागि पनि। यो प्रिचर कर्ल गर्दा चाहिँ तपाईँहरूले पोस्चर चाहिँ एकदमै मजाले मिलाउनुपर्छ, नभए बाइसेप टियर हुने चान्स एकदमै धेरै हुन्छ होइन। यसमा चाहिँ।
बिस्तारै कन्ट्रोल गरेर मोडरेट वेट चुज गर्ने, सख्त लाइट वेट चुज गर्ने र बडी रेप्स हान्ने। प्रिचर कर्ल भनेकै त्यही हो, आइसोलेसन एक्सर्साइज हो यो। त्यस पछाडि लास्टमा भनेको मेरो best exercise for bicep thickness भनेको चाहिँ अर्को ह्यामर कर्ल गरेको छु। मैले चाहिँ 15 केजीले गरेको होइन, 15 केजीले म 12 रेप्स 10 रेप्स जति गर्न सक्छु। 4 सेट गरेको थिएँ मैले। प्रिचर कर्लको पनि मैले 4 सेट नै गरेको हो। जम्मा बाइसेपको लागि 8 सेट गरेको छु आज टोटलमा। हजुरहरूले पनि यसरी कन्ट्रोल गरेर गर्नुपर्छ। जुनै पनि एक्सर्साइज गर्दाखेरि इगो लिफ्टिङ चाहिँ गर्नै हुन्न, मसल बिल्डिङ गर्नु छ भने। योको लागि चाहिँ हजुरहरूले घरमै छोडेर जिम जाँदा हुन्छ, आफ्नो ज्यान बनाउनु छ भने चाहिँ होइन। अब अरूले हेभी उठाउन सक्छ, अरूले 25 किलो हान्न सक्छ ह्यामर कर्लमा, मैले भर्खर 5बाट सुरु गर्दैछु भनेर चाहिँ कहिले पनि नगर्नु होला। तपाईँ पनि त्यो टाइममा पुगुन्जेलसम्ममा हजुरको ज्यानले एडप्ट गर्छ, मसल बिल्ड हुन्छ, अनि मात्रै मसलले सपोर्ट गरेर त्यत्रो वेट हान्न सक्नुहुन्छ क्या हजुरहरूले चाहिँ। त्यही भएर बिस्तारै गर्ने, टाइम लिने। अनि लास्टमा चाहिँ मैले हल्का पोजिङ गरेको छु। यो चाहिँ मेरो अलिअलि यसो थोरै लागेको ज्यानको पोजिङ है। अनि मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरूलाई पनि, ताकि मलाई थोरै हेल्प होस् होइन। यस्तै यस्तै भिडियो बनाउनलाई म मोटिभेट हुँदै जाऊँ। Thank you for watching.